नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता खड्गप्रसाद ओली अर्थात् केपी ओली मुलुकको 41औं प्रधानमन्त्रीको रूपमा नियुक्ति भएका छन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। आउनुहोस् जानौँ मुलुकका 41औं प्रधानमन्त्री केपी ओलीको बारेमा केही जानकारीहरू। केपी ओलीको जन्म 2008 साल फागुन 11 गते भएको हो। तेह्रथुमको युवा गाउँमा बाबु मोहन प्रसाद ओली र आमा मधु ओलीको कोखबाट उहाँको जन्म भएको हो। झापामा विद्यालय जीवन सुरु गर्नुभएका ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमा पुरा गर्नुभएको थियो। ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी उत्तीर्ण गर्नुभएको थियो। 2022 सालमा कम्युनिस्ट राजनीतिमा लाग्नुभएका ओलीले 2026 सालमा नेकपाको सदस्यता लिनुभएको थियो। 2028 सालको झापा आन्दोलनका नेतृत्वकर्तामध्ये ओली पनि एक हुनुहुन्थ्यो। झापा आन्दोलन गरेको वर्ष नै उहाँ जेल चलान हुनुभयो। ओली तत्कालीन नेकपा मालेको संस्थापक नेता समेत हुनुहुन्छ। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओलीले 2028देखि 2044सम्म 14 वर्ष जेल जीवन बिताउनु भएको छ। जेल जीवनबाट मुक्ति भएपछि ओली 2048 सालको आम निर्वाचनमा पहिलोपटक विजयी हुनुभएको थियो। त्यसपछि भएका 2051 र 2056 सालको आम निर्वाचनमा पनि उहाँ झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभामा विजयी हुनुभएको थियो। पहिलो संविधान सभा चुनाव 2064मा भने उहाँ झापाको क्षेत्र नम्बर 7बाट पराजित हुनुभयो। 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुभएका ओली 2051 सालदेखि 52 सालसम्म गृहमन्त्री हुनुभएको थियो भने 2064देखि 2065सम्म उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएको थियो। दोस्रो संविधान सभा चुनाव 2070मा झापा क्षेत्र नम्बर 7बाट विजयी हुनुभएका ओलीले आफ्नै पार्टीका अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै 2070 साल माघ 21 गते एमाले संसदीय दलको नेतामा विजयी हुनुभएको थियो। 2071 साल साउन 1 गते एमालेको नवौं महाधिवेशनबाट एमालेका नेता माधव कुमार नेपाललाई पराजित गर्दै उहाँ एमालेको अध्यक्षमा विजयी हुनुभयो। एमाले संसदीय दलको नेता समेत रहनुभएका ओली पार्टीको अध्यक्षमा विजयी भएपछि संसदमा प्रतिनिधित्व गर्ने दोस्रो ठूलो पार्टीको अध्यक्ष तथा संसदीय नेताको हैसियतले भावी प्रधानमन्त्रीको रूपमा हेरिएको थियो। पार्टी अध्यक्ष भएको एक वर्षमा नै ओली 2072 24 गते एमाले संसदीय दलको नेताको रूपमा उहाँ नेपालको 38औं प्रधानमन्त्री बन्नुभएको थियो। नेपालमा संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभएका ओली नेतृत्वको सरकारले भारतले गरेको नाकाबन्दीको सामना गर्नु परेको थियो। भारतको नाकाबन्दीलाई डटेर सामना गर्दै नेपालको पारावहन सम्झौता चीनसँग गरेको हुनाले ओली नेतृत्वको सरकार त्यो समयमा निकै लोकप्रिय भएको थियो। झन्डै 10 महिना सरकारको नेतृत्व गर्नुभएका ओलीले 2073 साल साउन 9 गते प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री कालमा सफल मान्नुभएका ओली पार्टी नेतृत्वमा पनि सफल अध्यक्षको रूपमा चित्रित हुनुभएको छ। स्थानीय तह चुनावमा पहिलो पार्टी भएको एमाले प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि पहिलो पार्टी भएको छ। प्रदेश र प्रतिनिधि सभा चुनावमा माओवादी केन्द्रसँग वाम एकता गरेर चुनावमा गएको एमाले र माओवादीले संसदमा सबै सदनमा बहुमत ल्याएका छन्। वाम एकतासँगै माओवादीसँग पार्टी एकता गर्ने सहमति गरेको एमाले 3 वर्षे प्रधानमन्त्रीका लागि पार्टी अध्यक्ष केपी ओलीलाई अगाडि सारेपछि 2074 साल फागुन 3 गते ओली नेपालको 41औं प्रधानमन्त्रीको रूपमा चुनिनु भएको छ। लामो सङ्क्रमणकालपछिको अन्त्य तथा सङ्घीय नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा ओली अबको 3 वर्षको नेपालको प्रधानमन्त्री हुनुहुनेछ।